हार्दिक अनुरोध गर्दछु। एक एकवटा पुस्तक भए पनि अतिथिहरूले विमोचन गर्दै हुनुहुन्छ। ताली
बोल्दै थिएँ। अस्ति हो, 48 घन्टा भएको छैन, त्यसको जवाफको रूपमा आएको ठान्छु म मुक्ति अभियान। म यस विमोचन कार्यक्रमका अध्यक्ष तथा लेखक लक्ष्मी कन्याजी, पार्टीका केन्द्रीय सदस्यहरू, प्रदेश सभाका मान्य सदस्यज्यूहरू र नेपालको माओवादी जनयुद्धले नै जन्माएको लेखिका राधा पौडेलज्यू र उपस्थित दिदीबहिनीहरू, दाजुभाइहरू, नमस्कार, अभिवादन। भएको छ। क्षेत्रीय हिसाबले सबभन्दा बढी पिछडिएको उत्पीडित क्षेत्र, केन्द्रशासित राज्यले उत्पीडन गरेको क्षेत्र र जहाँ उत्पीडन हुन्छ त्यो उत्पीडनको समग्र उत्पीडनमा पनि फेरि अझ त्यो उत्पीडितहरूबाट पनि उत्पीडित भएको महिला समुदाय, त्यहाँको जमिनमा जन्मेर आफ्नो कलिलो अझै ओठमा आमाको दुध हुँदाहुँदै माओवादी, तत्कालीन माओवादीहरूको नेतृत्वमा सञ्चालित जनयुद्धमा झोला बोकेर आफ्नो जीवनलाई सङ्घर्षका मोर्चामा सबै खाले सङ्गठन व्यवस्थापन लगायतका सबै काममा आफ्नो भूमिका पुरा गर्दै आफैमा एउटा शहीद परिवारको एउटा गर्व पीडा दुवैको अनुभूत गर्दै अनि त्यो युद्ध शान्ति र त्यो युद्ध र आन्दोलनको समायोजनबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा ती आन्दोलनका उपलब्धिहरू संस्थागत हुने र त्यसको कार्यान्वयनसँगै अनि आफ्ना अनुभव अनुभूति अनि त्यसको सैद्धान्तिकरण अनि त्यसको लेखनीकरणमा कर्णालीबाट पैदा भएको लक्ष्मी कन्या म हार्दिक हार्दिक सम्मान गर्न चाहन्छु, नमन गर्न चाहन्छु। किनकि मान्छेले हाम्रो समाज हिजो सामन्ती पितृसत्तावादी, हामीले राजनीतिक प्रकारले सामन्तवादको अन्त त गऱ्यौँ र अब हामी पुँजीवादी एक ढङ्गको पुँजीवादी क्रान्ति सम्पन्न गरेका छौँ र अब त्यसलाई बाँकी कार्यभार पुरा गर्दै समाजवाद उन्मुख जनताको जनवादको कार्यदिशाबाट अगाडि बढ्दैछौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको हामी अभ्यास गर्दैछौँ। त्यो चरणमा आउँदाखेरि गरेको योगदान, त्यसका अनुभव र अनुभूतिलाई संस्थागत गरेर आफै कर्णालीका मात्रै होइन, कर्णालीका महिला र बाँकी भूभागका महिलामा धेरै फरक छैन। महिला हुनुको नाताले चाहिँ धेरै फरक छैन। आर्थिक विकास, भौतिक पूर्वाधारको विकासले अलि अगाडि होलान्, तर त्यो अगाडि हुनेमा महिला त्यो पितृसत्तावादी शोषणको उत्पीडन परेका महिलाको धेरै ठुलो अन्तर चाहिँ हुन्न। शोषण, उत्पीडन र हक हित र अधिकारको अभ्यास गर्दाखेरि धेरै फरक चाहिँ हुन्न। तर आर्थिक, सामाजिक र भौतिक जीवनकै कठिनाई भोग्ने कर्णाली अरूभन्दा फरक हो, अलिक बढी शोषण र उत्पीडनबाट गएको समाज हो। त्यसैले ती अनुभवलाई, ती उत्पीडनबाट मुक्ति हुनका निम्ति बन्दुकको आन्दोलन, सशस्त्र जनयुद्धबाट होमिएर अनि फेरि परिवर्तित एउटा शान्तिपूर्ण फेरि राजनीतिक सङ्घर्षमा निरन्तर ढङ्गले आउने लक्ष्मी कन्या, जसको बारेमा मैले बताइराख्नु पर्दैन, किताबमा नै छ। र त्यो वर्ग सङ्घर्ष आफैमा यस्तो सिद्धान्त हो जो दशौं किताबहरू पढेर, विश्वविद्यालयमै पढेर पनि बुझ्ने र लेख्ने कुरा अनुभूति हुनै सक्दैन। वर्ग सङ्घर्षको भट्टी नै त्यस्तो जीवन्त एउटा सिक्ने पाठशाला थियो। त्यो सिकेको पाठशालाको फेरि लेखनमा अभिव्यक्त गर्ने लक्ष्मी कन्याको क्षमता चाहिँ अद्भुत छ, एकदमै अद्भुतै छ। र त्यो अद्भुत क्षमतामा तेस्रो कृतिको रूपमा यो किताब आएको छ। र यसले केवल महिलाको समस्या उठाएको छैन, महिलाको समस्या वर्गको सङ्घर्ष, श्रमजीवी वर्गको समस्यासित जोडेको छ र श्रमजीवीको मुक्ति र महिलाको मुक्ति सँगै हुने वैज्ञानिक समाजवादको बाटोलाई चाहिँ यसले दिशा निर्दिष्ट गरेको छ। त्यसैले हरेक राजनीतिक कार्यकर्ता, खास गरेर मार्क्सवाद लेनिनवादप्रति आस्था राख्ने, कम्युनिस्ट पार्टीप्रति आबद्ध हुनेहरूको निम्ति यो एउटा राम्रो पाठ्य सामग्री हो, जीवन्त पाठ्य सामग्री हो। किनकि सयौं तर्कभन्दा एउटा व्यवहार शक्तिशाली हुन्छ। त्यो एउटा व्यवहारलाई सैद्धान्तिकृत गरेर, सामान्यकृत गरेर, विश्लेषण र संश्लेषण गरेर लेखेको मुक्ति अभियान हो। यसको बारेमा जति व्याख्या गरे पनि गर्न सकिन्छ। कम्युनिस्ट मेनिफेस्टोदेखि, कम्युनिस्ट पार्टीको घोषणापत्रदेखि हामी अहिलेसम्मको वर्ग सङ्घर्ष, संसारको इतिहास वर्ग सङ्घर्षको इतिहास हो भनेर जसरी कम्युनिस्ट पार्टीको घोषणापत्रको थालनी भएको छ, यो त्यसको निरन्तरताको दस्तावेज हो। यो 21औं शताब्दीको त्यो वर्ग सङ्घर्षको निरन्तरताको यो दस्तावेज हो। त्यसैले यसलाई चाहिँ पाठ्यपुस्तकमा अवलम्बन गरेला अनुकूल बेला हुँदा अहिले त फेरि यो महिलाकै बारेमा पनि कोर्समै एउटा छुट्टै डिपार्टमेन्ट कोर्स नै हुन्छ, त्यहाँ पुग्ला। र नेपालमा हामीले महिला मुक्ति आन्दोलन र सबभन्दा धेरै एकैचोटि लाखौँलाई एकदमै यो मुक्ति आन्दोलनमा होम्ने चाहिँ महान जनयुद्ध, केपी ओलीले कुहिएको फर्सी भने पनि यो जति अस्वीकार गरे पनि यो यथार्थ जीवन भएर आएको छ र त अहिले नेपालका सबै उत्पीडित श्रमजीवी वर्ग समुदायहरू देशको एउटा मूलधारमा आएका छन्। हामीले हाम्रो संविधानमा हाम्रा आन्दोलनका सबै उपलब्धि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानमा समानुपातिक समावेशी को सिद्धान्तलाई समावेश गर्न सकेका छौँ र यो चाहिँ 21औं शताब्दीको जनताका प्रतिनिधिद्वारा लेखिएको संविधान मात्रै होइन, यो निरङ्कुश राजतन्त्रको अन्त गरेर लेखिएको गणतन्त्रको संविधान मात्रै होइन, यो एकात्मक राज्यलाई अन्त गरेर सङ्घीयतामा गएको संविधान मात्रै होइन, यसको नौलोपना भनेको समानुपातिक समावेशिता हो। गणतन्त्र धेरै देशमा आएको छ, सङ्घीयता धेरै देशमा छ, धर्मनिरपेक्षता धेरै देशमा छ। हाम्रो देशको आन्दोलनको उपलब्धि समानुपातिक समावेशी हो, जो सबभन्दा उत्पीडित छ, चाहे वर्गको रूपमा होस्, चाहे जातिको रूपमा होस्, चाहे क्षेत्रको रूपमा होस्, चाहे समुदायका रूपमा होस्, सबैको प्रतिनिधित्व र नेतृत्वलाई हामीले संविधानमा सुनिश्चित गर्न मात्रै सकेका छैनौँ, व्यवहारमा कार्यान्वयन गरेर आज ओडादेखि सङ्घसम्म जननिर्वाचित निकाय मात्रै होइन, संवैधानिक, कूटनीतिक, न्यायिक, सुरक्षा, प्रशासन लगायतका सबै क्षेत्रमा त्यसको कार्यान्वयन गर्न सकेका छौँ। र यो 10-15 वर्ष यता आएको ठुलो परिवर्तन र त्यो परिवर्तनमा सबभन्दा उत्पीडितभित्र पनि उत्पीडित महिलाको पनि सहभागिता जुन ढङ्गले बढेको मतलब संस्थापन भएको छ, यो एउटा महत्त्वपूर्ण उपलब्धि हो। यद्यपि यो थोरै छ, यो थोरै छ। एउटा कार्यान्वयनमा न्यायोचित हुने र नहुनेको सवाल पनि पैदा भएको छ। त्यसैले राजनीतिक अधिकारले मात्र पुग्दैन, आर्थिक अधिकारले सम्पन्न हुनुपर्दछ र सापेक्ष ढङ्गले प्रतिस्पर्धा र क्षमताको आधारमा पाउनु पर्दछ, नजिक वा टाढाको हिसाबले होइन। फेरि पाउने अनि त्यही समुदाय, त्यही वर्ग, त्यहीबाट फेरि टाठाबाठाले मात्रै त्यो अवसर पाउने कुरा चाहिँ हामीले गरेको आन्दोलन र हामीले प्राप्त गरेको उपलब्धि हुँदै होइन। त्यसैले यो विविध कोणबाट कर्णालीबाट सुरु गरेर सिङ्गो राष्ट्र र समग्रता हेर्दाखेरि अन्तर्राष्ट्रिय सारा विश्वको मा महिलामाथि हुने उत्पीडन र त्यसबाट मुक्तिका निम्ति अगाडि बढ्ने अनुभव र बाटो जुन ढङ्गले यो पुस्तकमा राखिएको छ, सबैले गहन ढङ्गले पढौँ। यद्यपि अनुभवमा धेरै छौँ, लाखौँ महिला लक्ष्मी कन्या बन्नुभएको छ, तर सबैले कलम चलाउनु भएको छैन, सबैले लेख्नु भएको छैन। नलेखेकाहरूका निम्ति यो मतलब लेख्ने प्रेरणा बनोस्, लेख्ने अनुभव र अवसर नपाएकाहरूका निम्ति यसको पठनबाट त्यो ऊर्जा प्राप्त होस्, म हार्दिक अपिल गर्न चाहन्छु। र अन्तमा मैले फेरि 5 बजे एउटा मिडियामा मेरो लाइभ 3 बजे सुरु हुन्छ, सभा 4सम्म सकेला भन्ने मेरो अनुमान थियो, त्योभन्दा अलि ढिलो सुरु भयो, अलि ढिलो भयो, म क्षमा चाहन्छु। र म लक्ष्मी कन्याको जीवनमा अझै थप ऊर्जा, थप अध्ययन, थप अनुसन्धान र थप लेखनबाट एउटा अझ उत्कृष्ट एउटा लेखन फेरि हामीले प्राप्त गर्न सकौँ। हामी नेपाली श्रमजीवी र मुक्तिकामी महिला मात्रै होइन, हामी सबै मुक्तिकामी वर्ग र समुदायले प्राप्त गर्न सकौँ, एउटा अध्ययन सामग्रीको रूपमा, एउटा अगाडि बढ्ने एउटा ऊर्जाका रूपमा प्राप्त गर्न सकौँ। म हार्दिक शुभकामना दिन चाहन्छु। यति महत्त्वपूर्ण पुस्तकको विमोचन गर्ने अवसर दिनुभएको छ, म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
नेपालको महिला मुक्ति आन्दोलनलाई जो हामी लामो समयदेखि यो मुक्ति आन्दोलन चलिरहेको छ र हामी यसलाई अझै यो जारी रहेको चाहिँ मैले अनुभूत गरेको छु। यसलाई चाहिँ थप मद्दत पुग्छ भन्ने मलाई लाग्दछ। यद्यपि हामीले संविधानमा धेरै कुरा लेख्यौँ, यो एउटा अघि नै पनि उहाँ हाम्रो आदरणीय नेताले भनेर गइसक्नुभयो। हामीले हिजो जनयुद्ध गऱ्यौँ, हामीले शान्तिपूर्ण सङ्घर्ष गऱ्यौँ र यो जनयुद्ध र शान्तिपूर्ण सङ्घर्षको एउटा मिलनले आज हामीले ठुलो सफलता हासिल गरेका छौँ। हामीले नेपालको संविधान प्राप्त गरेका छौँ। यो नेपालको संविधानमा महिलाका धेरै हक अधिकार चाहिँ नि सुनिश्चित भएका छन्। तथापि यो अधिकार चाहिँ नि व्यवहारमा लागू भइसकेको छैन। धेरै कुरा संविधानमा लेखिएको छ। त्यो चाहिँ के भने हामी संविधान बनाउने मुख्य पार्टी नेपाल कम्युनिस्ट पार्टीभित्र पनि यो एउटा यो संविधान अनुसारको चाहिँ नि कुराहरू लागू हुन सकिरहेको छैन। यो व्यवहारमा चाहिँ यो हामीले स्थापित गर्न सकेको छैन। यस अर्थमा पनि मैले महिला मुक्ति आन्दोलन अझै हामीले जारी राख्नुपर्ने कुरा मैले राख्न खोजेको हुँ।
पुस्तकमा रूपान्तरण गर्नु त्यति धेरै सजिलो छैन। यसमा म एउटा भुक्तभोगी मान्छे पनि हुँ र कर्णालीकै एउटा चाहिँ महिला मुक्ति अभियानमा लागेको एउटा सशक्त योद्धा मात्रै होइन, लक्ष्मी कन्या सिंहको वर्गीय मुक्ति आन्दोलनको लागि आफूलाई समर्पित गर्ने एउटा योद्धा पनि हो र उहाँले थुप्रै चाहिँ त्याग, समर्पण र बलिदान पश्चात चाहिँ एउटा सामाजिक अभियन्ताको रूपमा सामाजिक रूपान्तरणको एउटा अभियानमा यो स्थान ग्रहण गर्नुभएको छ। र हिजोको दृष्टिकोणबाट हेर्दा कर्णालीमा एकजना लेखिका, एकजना लेखक यो अवस्थासम्म आइपुग्नु धेरै कठिन कुरा हो र हामी काठमाडौँ बसेर कर्णालीको व्याख्या गर्ने मान्छेहरूले कर्णालीको वास्तविकता हामी अझै पनि बुझ्न सक्दैनौँ। र त्यहाँको भूगोल मात्रै होइन, कठिनाइ त्यहाँको भूगोलमा मात्रै छैन, त्यहाँको सामाजिक परिवेश, त्यहाँको हरेक विकासको क्षेत्र हेर्दाखेरि एउटा मानवीय विकास धेरै ठुलो सङ्घर्ष भनौँ या फलाम चपाउनु सरहको एउटा अन्तर सङ्घर्ष, आत्मसङ्घर्ष र सामाजिक सङ्घर्ष चाहिँ समेटिएको छ। र आफैमा यो किताबमा थुप्रै चाहिँ कुराहरू लेखिएको छ र विशेष गरेर महिला मुक्ति आन्दोलनका विषयहरूलाई चाहिँ जोडिएको छ। यो यसै पनि आम महिला आन्दोलनको निम्ति मात्र होइन, समानताको आन्दोलन, उत्पीडित क्षेत्र, वर्ग, लिङ्ग र समाजको रूपान्तरणको एउटा अभियानको निमित्त यो एउटा चाहिँ कोसेढुङ्गा पनि भएको छ र यसले एउटा रिफरेन्सको काम पनि गर्ने गर्छ। र उहाँले लेख्नुभएका कुराहरूमा भोगाईसहितका वैचारिक संश्लेषणहरू छन्।
मेरो लक्ष्मी कन्या बुढासँग विशेष सम्बन्ध छ, किनभने मैले 58 साल असारदेखि चाहिँ जुम्लामा काम गर्ने मौका पाएँ। जुन कुरा यहाँहरूले खलङ्गामा हमला पुस्तक पढ्नुभएको छ भन्ने पनि थाहा छ। त्यति बेलादेखि काम गर्दै जाँदाखेरि लक्ष्मी कन्याजीलाई मैले चिनेको, प्रत्यक्ष रूपमा काम गरेको चाहिँ ठिक 10 वर्ष भयो। 10 वर्षको दौरानमा एउटा चाहिँ 13 वर्षको केटी मान्छे, जुम्लामा जन्मिएको, जुम्लाको पनि गाउँमा जन्मिएको केटी मान्छेले यो संसारिक माया मोह सबैलाई त्यागेर त्यो बाल मनोविज्ञानमा जसरी बन्दुक लिएर म मर्न पर्ने पनि मर्न तयार छु भन्ने जुन साहस लिएर उहाँले चाहिँ घर छोडेर एउटा चाहिँ युद्धमा होमिनुभयो, त्यो कुराबाट, त्यो पृष्ठभूमिलाई लिएर हेर्दै गर्दा 10 वर्षको अन्तरालमा जुन उहाँले गर्नुभएका सामाजिक, सांस्कृतिक, राजनैतिक का हिसाबका कामहरू राष्ट्रिय स्थानीय स्तरमा मैले देखिरहेको छु। त्यसका लागि म उहाँप्रति एकदमै नमन व्यक्त गर्न चाहन्छु, उहाँप्रति एकदमै गहिरो श्रद्धा व्यक्त गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। उहाँले मौका पाउनुभयो भने, मौका नपाएर मलाई लामो समयदेखि नै उहाँले कुनै पदमा गएर काम गरे हुन्थ्यो भन्ने लागेको छ। उहाँले चाहिँ विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा विशेष गरिकन महिलाहरूको शान्ति प्रक्रियामा कस्तो भूमिका रहन्छ, महिलाहरूको राजनीतिक निर्णय प्रक्रियामा कस्तो भूमिका रहन्छ भन्ने सन्दर्भमा अस्ति मात्रै पनि भनेको करिब 2 हप्ता अगाडि मात्रै पनि अस्ट्रेलियाको सिडनी युनिभर्सिटीमा को एउटा चाहिँ अनुसन्धान कार्यक्रममा भाग लिनुभएको छ। मलाई जानकारी भएअनुसार उहाँले संसारैभरिका यस्ता विभिन्न कार्यक्रमहरूमा चाहिँ विद्युतीय हिसाबले पनि भाग लिन पाउनुभएको छ। उहाँको जुन विचार छ, उहाँको जुन स्पष्टता छ, जुन कमिटमेन्ट छ, बच्चा पेटमा बोकेर होस् अथवा ढाडमा बोकेर होस्, गाउँ गाउँ गएर महिलाहरूलाई जागरुक गर्ने कुरा जुन मैले प्रत्यक्ष रूपमा देखेको छु, त्यो कुरा चाहिँ मैले शब्दमा व्यक्त गर्न सक्दिनँ। उहाँको यो दोस्रो किताब हो, पहिलो किताबको तेस्रो किताब हो। उहाँको अर्को योभन्दा अगाडिको किताब कर्णालीका महिला भन्ने किताब मार्टिन चौतारीमा छलफल गर्ने क्रममा मैले भनेको थिएँ, कर्णालीमा जन्मिएको एउटा महिलाले कर्णालीमा चाहिँ जुन क्षेत्रीय र लैङ्गिक जातीय सबै दृष्टिकोणबाट हेपिएको आँखाले, हेपिएको मनले लेखेको किताब अक्सफोर्डका विश्वविद्यालयबाट लेखिएका किताबहरूसँग तुलना गर्न हुँदैन भनेर मैले भनेको थिएँ। त्यो कुरा आज पनि दोहोऱ्याउन चाहन्छु। यो किताब चाहिँ के हो भने यो मुक्ति अभियान किताब हेर्दाखेरि सानो लाग्छ, तर यो किताब चाहिँ जुनसुकै स्तरमा काम गर्ने, चाहे त्यो राजनीतिक, चाहे आर्थिक, चाहे चाहिँ मानव अधिकारका दृष्टिकोणले काम गर्ने अथवा प्राज्ञिक दृष्टिकोणमा अथवा विश्वविद्यालयहरूमा पनि यो किताब चाहिँ एउटा स्रोत पुस्तक रहन्छ हुन्छ भन्ने लाग्छ। किनभने कर्णालीमा किताबहरू लेखे, कर्णालीकै व्यक्तिले किताबहरू लेखेको छैन। मैले खलङ्गामा हमला लेखे पनि त्यो किताब म चाहिँ चितवनमा जन्मेको, मैले जुम्ला दोस्रो मेरो जन्मस्थान भनेर भन्ने गर्छु, तर त्यो भनेको चाहिँ मेरो भावनात्मक चाहिँ अवस्था हो। तर कर्णालीमै जन्मेर कर्णालीकै दुःख भोगेर कर्णालीबाट देशलाई कसरी हेर्ने, देशका नीति नियमहरूलाई, देशले गरेका रणनीतिहरूलाई, देशमा भएका गतिविधिहरू, विशेष गरिकन राजनीतिक गतिविधिहरू, महिला अभियानका, महिला सशक्तिकरणका, महिलाको चाहिँ रूपान्तरणका कुराहरूलाई कसरी मूल्याङ्कन गर्छ, उसको आँखाले कसरी हेर्छ भन्ने कुरा पढ्नका लागि अथवा चाहिँ जान्नका लागि चाहिँ यो मुक्ति अभियान चाहिँ एउटा स्रोत पुस्तक हुन्छ र सबै निकायमा बस्ने व्यक्तिहरूले पढ्नुपर्छ भन्ने लाग्छ।
पहिलो कुरा त जसरी कार्यक्रममा तपाईहरू सहभागी भएर कार्यक्रम सम्पन्नताको लागि सहयोग गर्नुभयो, म सुरुमा तपाईहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। दोस्रो कुरा, यो मुक्ति अभियान मेरो तेर्सो कृति हो। मुक्ति अभियान जन्मिँदै गर्दा विशेष गरी मैले यो किताबभित्र मूलभूत विषयवस्तु के राखेको छु भन्दा, जसरी आफ्नो र आफ्नो वर्गको मुक्तिको लागि मृत्यु मार्ग रोज्ने थुप्रै योद्धाहरूको सपनाहरू जो जनयुद्ध नामको मुक्ति अभियानमा सहभागी हुँदै गर्दा देखेका सपनाहरू, उनीहरूको उद्देश्यहरू अहिलेको परिस्थितिमा आउँदै गर्दा सबै उद्देश्यहरू पुरा भएको छैन। त्यो सबै उद्देश्यहरू पुरा गर्नको लागि न्याय र समानता सहितको समुन्नत र सभ्य समाज निर्माणको अभियानमा अझै सभ्य र सचेत नागरिकहरू जुट्नु पर्ने आवश्यकता छ, लाग्न पर्ने आवश्यकता छ। त्यो मुक्ति अभियान अन्तिम पूर्ण विजयको मुक्ति अभियान अझै बाँकी छ। त्यो अभियान सम्पन्नताको लागि लक्ष्य नचुमुन्जेल, लक्ष्यमा नपुगुन्जेल निरन्तर लाग्नुपर्नेछ न्यायका पक्षधरहरू भनेर आह्वान गर्न खोजेको छु। दोस्रो कुरा, जसरी अहिलेसम्म हेर्दै जाने हो भने मुक्ति र स्वतन्त्रताको कुरा, उत्पीडित क्षेत्रको मुक्तिको कुरा थुप्रै सुन्न पाउँछौँ। लेख रचनाहरू, हरेक नेताले गर्ने भाषणहरू र हरेक नीति नियम र अहिलेको संविधानमा पनि थुप्रै व्यवस्था लागू भएको छ। तापनि व्यवहारमा लागू गर्ने सन्दर्भमा अझै पनि युगौँदेखि खोसिएको त्यो उत्पीडितहरूको ओठमा हाँसो फुटाउन सकिएको स्थिति छैन। खोसिएको सुख र समृद्धि हामीले फर्काउन सकिएको स्थिति छैन। त्यसरी युगौँदेखि हाम्रो उत्पीडितहरूको, विशेष गरी सर्वहारा श्रमजीवी वर्गको मुस्कान खोसिएको ओठमा हाँसो फुटाउने एउटा प्रयत्न गरेको छु यो पुस्तक मार्फत र खोसिएको खुसी र समृद्धि फर्काउने जमर्को गरेको छु। यसको लागि तपाईँहरू सबैको सहयोगको अपेक्षा पनि मैले गरेको छु। अर्को कुरा हामी सबैलाई थाहा छ, महिला र गरिबहरूको जीवनमा, उत्पीडित वर्गको जीवनमा अहिलेसम्म जुनसुकै व्यवस्था आए पनि, अथवा अहिलेको गणतन्त्रात्मक व्यवस्थाको कुरा हामीले गरिराखेका छौँ, यो व्यवस्थामा पनि धनीहरू झन झन धनी हुँदै जाने र गरिबहरू झन झन गरिब हुँदै जाने जो स्थिति छ, यो स्थितिमा हाम्रो वर्ग जो गरिब वर्ग, जो उत्पीडित वर्ग, सर्वहारा श्रमजीवी वर्ग, जो निरन्तर मुक्त र अन्तिम पटक आफ्नो वर्गको पूर्ण मुक्ति र स्वतन्त्रताको लागि लाग्न पर्ने अवस्था सिर्जना भएको छ, लाग्न पर्छ भनेर अपिल गर्न खोजिएको छ।